हेलो साथीहरू, सेवा स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा। आज चाहिँ मैले हजुरहरू सामु यो कार्डिगनमा डिजाइन लगाउने तरिका लिएर आएकी छु है त। सुरुमा गाँठो बनाउने, गाँठो बनाएर 39 चेन तान्ने, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 34 37 38 39। 39 चेनको भयो। 39 चेन तानेर 1 2 2 चेन छोडेर सबैमा हाफ डबल क्रोसे बनाउने, 3 नम्बरमा लानेर हाफ डबल क्रोसे बनाउने। यसरी हरेक चेनमा हाफ डबल क्रोसे बनाउँदै जाने। यी सबै चेनमा चाहिँ हामीले हाफ डबल क्रोसे गरिसक्यौँ। अब फेरि 2 चेन तान्ने र यतापट्टि फर्काएर फेरि हाफ डबल क्रोसे गर्ने। यो हाम्रो पुरै राउन्डभरि चाहिँ सबैभरि चाहिँ हाफ डबल क्रोसेकै डिजाइन छ है त। हाफ डबल क्रोसे डबल क्रोसेको डिजाइन छ है त। फेरि अब म यहाँदेखि यहाँसम्म हाफ डबल क्रोसे नै गर्छु है त। यो मैले यहाँदेखि यहाँसम्म हाफ डबल क्रोसे गरिसकेँ। अब फेरि 2 चेन तानेर यतापट्टि फर्काउने र फेरि हाफ डबल क्रोसे गर्ने है त। अब यहाँदेखि चाहिँ डिजाइन बन्नु सुरु हुन्छ है त। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। यो 15 हाफ डबल क्रोसे हामीले बनाइसक्यौँ। यो 15 चाहिँ यो पछाडिको भाग है त। यो 15 चाहिँ अब हामीले यो डिजाइन निकाल्नु पर्ने हुन्छ। 15 भयो र अब यहाँ हामीले क्रुसमा 3 चोटि धागो राख्नुपर्ने हुन्छ। 1 2 3। र यहाँनेरि यो तलको हाफ डबल क्रोसेमा ल्याउनु पर्ने हुन्छ है त। यसरी अगाडिबाट यहाँ तानेर यो दुईटामा 1 भयो, 2 भयो, 3 भयो, योसँग 4 भयो। फेरि 1 2 3।
र फेरि अर्कोमा लिने र एक भयो, दुई भयो, तिन भयो, चार भयो। र हामीले यसरी नै छवटा ट्रिपल क्रोसे चाहिँ बनाउनु पर्ने हुन्छ है त। छवटा, दुई, तिन, एक, दुई, तिन, चार, एक, दुई, तिन, एक, दुई, तिन, दुईमा एक हो, फेरि दुईमा दुई, दुईमा तिन, र चार। यो चाहिँ हाम्रो छवटा बनिसक्यो है त। यो भाग चाहिँ निक्लिसक्यो है, यो लास्टको छवटा निक्लिसक्यो। अब बिचमा हामी फेरि यो ग्याप भाग राख्छौँ है त। 5 हाफ डबल क्रोसे राख्छौँ। एक, दुई, तिन, चार, पाँच। र फेरि हामी छवटा बनाउँछौँ है त। फेरि हामी छवटा यही डिजाइन निकाल्दैछौँ है त। एक, दुई, तिन, एक, दुई, तिन, चार, एक, दुई, तिन, चार, एक, दुई, तिन, एक, दुई, तिन, चार, एक, दुई, तिन, छवटा भयो। अब यहाँनिर पाँचवटा हाफ डबल क्रोसे है त। एक, दुई, तिन, चार, पाँच। यो भयो हाम्रो यो अगाडिको भाग भयो। अब फेरि दुई चेन र यतापट्टि फर्काउने र पछाडिको भित्री भागमा चाहिँ सबैमा हाफ डबल क्रोसे बनाउने त। सबै चेनमा हाफ डबल क्रोसे बनाएर जाने त। यहाँसम्म हाफ डबल क्रोसे बनाउने त। हामीले यहाँसम्म हाफ डबल क्रोसे बनाइसक्यौँ। अब फेरि दुई चेन र यतापट्टि फर्काउने र फेरि 15 हाफ डबल क्रोसे बनाउने है त। 15 को माथि 15 नै। अब हामीले यो क्रसवाला डिजाइन निकाल्नु पर्ने हुन्छ है त, क्रसबाट। त्यसको लागि चाहिँ फेरि 3 चोटि धागो ल्याउने, 1 2 3 र 1 2 3, 3लाई छोडेर यताको 3 छवटामा आधा भागमा चाहिँ 3वटामा गर्ने है त। यो भयो। अब अगाडिबाट लिने। अब 3लाई छोडेर 4देखि सुरु गरेको थियो, अब फेरि अगाडिबाट 1 2 3 गर्ने त। यो हाम्रो क्रस भयो। अब फेरि हामीले 5 डबल क्रोसे, सरी 5 हाफ डबल क्रोसे बनाउने है त। यो बिचमा चाहिँ 5 हाफ डबल क्रोसे हुनु पर्यो र यो छेउमा पनि 5 हुनु पर्यो र यहाँनिर 15 है त। 5 भयो। अब फेरि यहाँ पनि हामीले सेम यसरी नै क्रस बनाउँछौँ है त। 1 2 3 छोड्ने र चारवटामा 4 नम्बरकोमा चाहिँ ट्रिपल क्रोसे बनाउने है त। यो हाम्रो क्रस भयो। अब फेरि हामी यहाँ 5 हाफ डबल क्रोसे बनाउँछौँ है त। 1 2 र यतापट्टि फर्काएर फेरि सबै पछाडिको भागमा चाहिँ हाफ डबल क्रोसेले नै कभर गरेर सक्छौँ है त। यो हामीले 15 हाफ डबल क्रोसे बनाएर पनि सक्यौँ। अब हामीले यो बुट्टा बनाउनु पर्ने हुन्छ। 1 2, त्यसको लागि चाहिँ अघि 3 चोटि तानेको थियो भने अब चाहिँ हामीले 2 चोटि गर्नुपर्ने हुन्छ है त। 1 2 र यो क्रस गरेकोमा यसरी गर्नुपर्ने दुईचोटि है त। यो क्रस भागमा चाहिँ 3 चोटि गर्नु पर्यो हैन, अनि यो सिधा भागमा चाहिँ दुईचोटि है त। फेरि 5 हाफ डबल क्रोसे है त। यो क्रसमा 3 चोटि यसरी धागो लिँदा जोड्दाखेरि 4 चोटि हुन्छ भने यसमा चाहिँ दुईचोटि धागो लिँदा 3 चोटि हुन्छ है त। यसरी 1 2 3, 1 2, 1 2 3, 2, 1 2 3। 5 हाफ डबल क्रोसे। 1 2। र पछाडिपट्टि फर्काउँदा चाहिँ सबै लाइनमा हाफ डबल क्रोसे मात्र हुन्छ है त। यहाँ हामीले यतापट्टि 15 हाफ डबल क्रोसे पनि बनाइसक्यौँ। अब हामीले यो भाग चाहिँ हामीले दुई लाइन बनाउनु पर्ने हुन्छ है त। यो क्रस भयो, एउटा भयो, एउटा दुई लाइन, दुई लाइन सकेपछि चाहिँ अनि फेरि क्रसको पालो आउँछ है त। एक लाइन मैले बनाइसकेको थिएँ। अब त्यसको लागि नि सेम है, यही माथि नै बनाउने। क्रसमा चाहिँ 3 चोटि क्रुसमा धागो राख्ने भने यस सिधामा चाहिँ दुईचोटि है त। यसरी सेम यहाँ पनि त्यसरी नै है त। यो हामीले यहाँ 15 हाफ डबल क्रोसे पनि बनाइसक्यौँ। अब फेरि हामीले चाहिँ क्रसको डिजाइन बनाउनु पर्ने हुन्छ है त। यो एउटा बुट्टा चाहिँ सकियो है, सकियो। अब फेरि यहाँदेखि सुरु हुन्छ। हजुरहरूले बुट्टा चाहिँ जति लम्बाइ पनि राख्न सक्नुहुन्छ है त। हजुरहरूलाई लङ स्वेटरमा बनाउनु मन छ भने यसरी नै लामो लामो बनाउँदै सक्नु पनि हुन्छ। अलिक सानो छ भने छोटो बनाउनु पनि सक्नुहुन्छ है त। अब फेरि अघि दुई लिएको थियो भने अब फेरि 3 लिने है त। 3 लिएर 1 2 3 छोडेर 4मा चाहिँ ट्रिपल क्रोसे बनाउने। त्यो अगाडिबाट लिने।
फेरि 5 हाफ डबल क्रोसिया बनाउने। र फेरि 3। र फेरि 5 हाफ डबल क्रोसिया बनाउने। 5। यसरी नै बनाउँदै जाने त। क्रस बनाउने, क्रस बनाएपछि चाहिँ सेम सेम दुई लाइन बनाउने, त्यसपछि फेरि क्रस बनाउने, फेरि सेम दुई लाइन बनाउने, क्रस बनाउने है त। क्रस दुई लाइन, क्रस दुई लाइन, क्रस दुई लाइन, यसरी नै हजुरहरूले लम्बाइ बढाउँदै जान सक्नुहुन्छ है त। यो मैले चाहिँ चारवटा बुट्टा चाहिँ बनाएर रेडी गरिसकेँ त। 1 3 4, यहाँनिर 1 2 3 4। यो चाहिँ हाम्रो अगाडिको बटम लगाउने भाग हो। बटम लगाउने भागमा चाहिँ चारवटा छ हैन, अनि अलिकति पछाडिको भागमा चाहिँ 1 2 3 4 5, 5 छ र क्रसमा टुङ्गेको छ है त। यसरी बस्ने हो, यसरी बस्छ। हाम्रो चारवटा भइसक्यो, 1 2 3 4। अब चाहिँ हामीले यो बुट्टा चाहिँ यहीँनिर नै टुङ्गाउनु पर्ने हुन्छ है त। 2 3, यो क्रस भयो। 5। अब फेरि 1 2, 2 चेन गरेर पछाडिको भागमा चाहिँ हाफ डबल क्रोसिया है त। 15 हाफ डबल क्रोसिया गरिसक्यौँ। अब यो बुट्टा चाहिँ हामीले दुईचोटि तानेर बनाउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो यो अगाडिको भागको लास्ट है त। हाम्रो लाइन पनि सक्यो। अब यो लाइनमा चाहिँ हामीले पुरै गर्नुपर्ने हुन्छ डिजाइन, र यहाँनिर चाहिँ गर्नु पर्दैन है त। यहाँ चाहिँ हामीले चाहिँ हाफ डबल क्रोसिया नै बनाउनु पर्ने हुन्छ है त। यो भयो। अब यहाँ चाहिँ हामीले सादा नै हाफ डबल क्रोसियाले नै बनाउँदै लानुपर्ने हुन्छ है त। यो बुट्टा बनाइसक्यौँ। अब सेम यसरी नै यहाँ पनि क्रस बनाउने र यो बुट्टालाई पनि टुङ्गाइदिने। त्यसपछि हाम्रो यो अगाडिको भागको चाहिँ रेडी हुन्छ है त। यसरी नै मैले चाहिँ यहाँनिर 10 लाइन हाफ डबल क्रोसियाले बनाएको छु हैन। हजुरहरूले चाहिँ जति लाइन बनाउन पनि सक्नुहुन्छ है त, यतिभरिको पनि बनाउन सक्नुहुन्छ। लम्बाइ चौडाइ चाहिँ हजुरहरूको साइज अनुसार हुन्छ है त। मैले चाहिँ यो अगाडिको भागको बनाएर रेडी गरिसकेँ। आशा छ हजुरहरूलाई मनपर्नेछ र बुझ्नुहुनेछ। नेक्स्ट पार्टमा भेट्छु भन्दै बिदा हुन चाहन्छु। हस् त, नमस्ते।